देशका बाली रक्षा मन्त्री तथा क्षेत्र नम्बर 6 ख बाट निर्वाचित श्री भिम्सेन दास प्रधानज्यू यतिखेर विजय जुलुस आफ्नो कार्यकर्ताका साथमा हर्षोल्लासका साथ मनाइरहनु भएको छ। हेरौँ यसै सम्बन्धी तयार पारिएको यो लाइभ हाम्रा सहकर्मी भीम लामा र मनिष अधिकारीले तयार पार्नुभएको यो रिपोर्ट।
क्षेत्र नम्बर 6 का भिम्सेन दास विजयी हुनुभएको छ र उहाँको विजयीको लागि सबै जनताहरूले हरन बजाएर खुसियाली मनाइरहनु भएको छ। एकछिन जाऊँ न, तेल चाहिँ पुग्ने हो कि होइन याद गर्नु है फेरि। हामी जसो गाडीलाई पक्का भिम्सेन दास अहिले विजयी भएर यहाँ अगाडि बढ्दै हुनुहुन्छ। हेर्नुहोस् यो लाइभ अपडेट हजुरहरूलाई हामीले देखाइरहेका छौँ। त्यो ट्याक्कै क्याप्चर होस् है। अहिले हामीसँग क्षेत्र नम्बर 6 ख का भिम्सेन दासजी हुनुहुन्छ। उहाँ भारी मतले विजयी हुनुभएको छ। आफ्नो क्षेत्र नम्बर 6 ख का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त सम्पूर्ण मतदाता र लोकतन्त्र विश्वास गर्ने सबै साथीहरूलाई म यो चुनाव निष्पक्ष स्वतन्त्र भएरमा चाहिँ उहाँहरू सहभागी रहनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद र अब सुशासन समृद्धिको लागि म उहाँलाई शुभकामना दिन चाहन्छु। र विशेष गरी अहिलेको यो संविधान कानुनको सफलता भनेको सबै लोकतन्त्रवादी शक्तिहरू र संसदीय व्यवस्था विश्वास गर्ने पार्टीहरू पनि माले, एमाले, माओवादी केन्द्र पनि सबै चुनावमा सहभागी र हामीले संविधान जारी सङ्घीय लोकतन्त्र नेपालको संविधानलाई सफलतासाथ कार्यान्वयन गर्नमा हामी सबै सक्षम रह्यो। त्यो नै अहिलेको लोकतन्त्रको विजय हो।
2037 साल 17 वर्ष 70 वर्ष अगाडिदेखि नेपाली काङ्ग्रेसले उठाएको संविधान सभाको एजेन्डा आज संविधान सभा जारी भएर संविधानको अन्तिम सङ्घार कार्यक्रममा हामी 21 गते चुनाव सम्पन्न भयो र सबै लोकतन्त्रमा विश्वास राख्ने पार्टीहरू मात्र नभई संसदीय व्यवस्थामा विश्वास नगर्ने माले, एमाले र माओवादी समेत आज चुनावमा सहभागी भएर सङ्घीय लोकतन्त्र नेपालको संविधान कार्यान्वयनमा उहाँहरूले सहयोग गर्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद।
अब आगामी दिनमा चाहिँ नि अब नेपाली काङ्ग्रेसको प्रतिबद्धता जुन घोषणापत्रले, नेपाली काङ्ग्रेसको घोषणापत्रले जुन जाहेर गरिरहेको छ त्यो अनुसार नै चल्नेछ। तर अहिले यो वाम गठबन्धनको चाहिँ नि जुन सरकारहरू बन्ने कुरा छ त्यसको बावजुद पनि नेपाली काङ्ग्रेसको प्रतिबद्धतालाई नझुकिकन हाम्रो नेताले प्रतिबद्धता गरे अनुसार चाहिँ नि यो क्षेत्रमा आफ्नो क्षेत्रमा चाहिँ विकास गर्नेछ भन्ने पूर्ण आशा छ हामीलाई।